नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म रोहन श्रेष्ठ।
म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भागरथी हत्याका आरोपी दिनेश भट्ट प्रहरीद्वारा सार्वजनिक, थप अनुसन्धानका लागि अदालतले दियो 5 दिनको समय।
तोकिएको समयमा महाधिवेशन गर्न नसक्दा प्रतिपक्षी कंग्रेस संकटमा, आगामी भदौ 7 देखि 10 गतेसम्म गर्न प्रस्ताव।
प्रतिनिधि सभा विघटन असंवैधानिक भएको एमिकस क्युरीको प्रतिक्रिया, संविधानमा नभएको अधिकार प्रयोग गर्दा अराजकता निम्तिने तर्क।
देशमा गणतन्त्र आउँदा पनि आफ्ना पीडा नघटेको पत्रकारको गुनासो, समयमा पारिश्रमिक नपाएको र धम्की बेहोर्नु परेको गुनासो।
र दुई खेल अगावै एपीएफले उचाल्यो महिला लिग फुटबलको उपाधि, पुलिससँग बराबरी खेल्दा आर्मी दोस्रोमै चित्त बुझाउन बाध्य। बैतडीकी 17 वर्षीय भागरथी भट्टको हत्याका आरोपीलाई प्रहरीले सार्वजनिक गरेको छ। तर पोस्टमार्टमका क्रममा बलात्कारपछि हत्या गरिएको रिपोर्ट आए पनि प्रहरीले भने हत्या मात्र भएको प्रतिक्रिया दिएपछि घटना थप रहस्यमय बनेको छ। एक रिपोर्ट।
बैतडी दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय भागरथी भट्टको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले बुधबार किशोर दिनेश भट्टलाई पक्राउ गरी सार्वजनिक गर्यो। हत्या भएको 12 दिनपछि मंगलबार उनलाई पक्राउ गरी प्रहरीले बुधबार सार्वजनिक गरेको हो। जिल्ला अस्पतालमा पोस्टमार्टमको क्रममा भागरथीको बलात्कारपछि हत्या भएको जनाए पनि आरोपी सार्वजनिक गर्ने क्रममा प्रहरीले हत्या मात्र भएको प्रतिक्रिया दियो।
अभियुक्तले मृतकलाई मार्ने उद्देश्यले घटनास्थलमाथि रहेको रोडमा कुरी बसेको मृतक भागीरथी भट्ट आइपुगे पश्चात मृतकलाई सडकभन्दा तलतर्फ धकेलिदिएको र अभियुक्त मृतकलाई बलजफ्ती नियन्त्रणमा लिई घटनास्थलमा पुर्याई दुवै हातले घाँटी अठ्याई मारी पाइन्ट समेत घुँडासम्म फुकाली करनी गर्न लाग्दा उसले चाहिँ आफूले त्यसपछि चाहिँ त्यत्तिकै छोडेको भन्ने अहिले प्रारम्भिक भनेको छ।
कतिपयले यो घटनालाई कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको घटनासँग पनि जोडेर हेर्ने गर्छन्। निर्मला हत्याको अनुसन्धानका क्रममा फरक फरक व्यक्तिलाई दोषी देखाउने काम भएको थियो। यस क्रममा प्रहरीले केही व्यक्तिलाई यातना समेत दिएको थियो। भागरथी हत्याका क्रममा पनि प्रहरीले यस्तै त गरेको होइन भन्ने कतिपयको आशंका छ।
अपराधीले राजनीतिक संरक्षण पाएका यस्ता धेरै घटनाहरूमध्ये एउटा घटना चाहिँ निर्मला पन्त हो। त्यसले समाजलाई व्यापक छाएको मात्र हो। यस्ता नछाएका, भित्र लुकाएका, मिलापत्र भएका, प्रहरीले मिलापत्र गर्न बाध्य बनाएका, अहिले त प्रहरीले मात्र होइन स्थानीय सरकारले समेत मिलापत्र गराएको छ, 3000मा, 7000मा, 5000मा भनेर हामीसँग व्यापक समाचारहरू आएको छ। यति धेरै यो घटना डेभिएट भएको छ नि, वास्तविक पीडित र वास्तविक घटना समाजमा पहिचान हुनै पाएको छैन। हेर्नुहोस्।
जानकारहरू ढुक्क भएर प्रहरी प्रशासनको विश्वास गर्न सक्ने आधार नै नरहेको तर्क गर्छन्। यसैबीच जिल्ला अदालत बैतडीले 5 दिन म्याद थप गरेर अनुसन्धान अगाडि बढाउन प्रहरीलाई अनुमति दिएको छ। माघ 21 गते बुधबार विद्यालयबाटै बेपत्ता भएकी भागरथीको भोलिपल्ट हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। योहो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
मुलुकमा देखिएको तरल राजनैतिक अवस्थाले संवैधानिक सङ्कट त निम्त्याएको छ नै, दलहरू मुठभेडको अवस्थामा पुग्दा अशान्ति र द्वन्द्वको सम्भावना पनि बढेको छ। सबैभन्दा धेरै खतरा नेकपाबाट देखिएको विश्लेषण भइरहेको छ। एक रिपोर्ट।
काठमाडौँ स्थित आरआर क्याम्पसमा मंगलबार सरस्वती पूजाकै दिन विद्यार्थीबीच कुटाकुट भयो। सरस्वतीको मन्दिर मानिने क्याम्पसमा दुई पक्षका विद्यार्थीले भिडन्त गर्नुपर्ने न्यू पढाइ र शिक्षाको स्तर सुधारका लागि थिएन। नेकपा भित्रको दुई समूहमा देखिएको दम्बले झडप निम्त्याएको हो। दाहाल नेपाल पक्ष र ओली पक्षका विद्यार्थीबीच विवाद हुँदा झडप भयो र एकजनाको दाँत नै भाँचियो।
मंगलबार नै बैतडीको डिलासैनी गाउँपालिकामा नेपाली कंग्रेसका केन्द्रीय सदस्य एनपी साउद र डिला सङ्ग्रौला सहभागी कार्यक्रममा पनि ढुङ्गामुढा भयो। कंग्रेस र नेकपा ओली पक्षका नेता कार्यकर्ता बीच भएको झडपमा 6 जना घाइते भए। कुरा मंगलबारको मात्रै होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि राजनैतिक दलहरू सडक सङ्घर्षसँगै मुठभेडको अवस्थामा पुगेका छन्।
हामी उहाँलाई गाली गलौज पनि गर्दैनौँ, अराजनीतिक पनि गर्दैनौँ, हामी मांसाहारी आन्दोलन गर्छौँ पनि भन्दैनौँ, एकले अर्कालाई सक्ने पनि गर्दैनौँ, हामी सर्वोच्च अदालतलाई प्रभाव पार्ने ढङ्गले पनि काम गर्दैनौँ। हामी विधिसङ्गत ढङ्गले पार्टीलाई अगाडि बढाउने पक्षमा प्रतिबद्ध छौँ र आउनुहोस्, सँगै बसौँ, सँगै निर्वाचनमा जाउँ र पार्टीलाई एकताबद्ध गरौँ भन्ने भन्न चाहन्छु उहाँहरूलाई पनि।
मुलुकलाई सबैभन्दा खतरा यति बेला सत्ताधारी दलबाटै देखिएको छ। नेकपामा पद र सत्ताको बाँडफाँटमा कुरा नमिल्दा संसद विघटनको अवस्था आयो र दुवै पक्ष अहिले सडकमा छन्। शीर्ष तहदेखि तल्लो तहसम्मका नेताहरू एकअर्काको अनुहार समेत हेर्न नसक्ने अवस्थामा छन्। जसलाई जहाँ भेट्यो त्यही तह लगाउन न्वारनदेखिको बल लगाएर लागेका राजनैतिक दलका कारण मुलुकमा द्वन्द्व निम्तिने खतरा बढेको छ। त्यसमा कंग्रेसभन्दा बढी नेकपा प्रभावित हुने देखिएको छ।
अप्ठ्यारोमा काङ्ग्रेसले कम्युनिस्टलाई बोकेको छ, तर कम्युनिस्टले अप्ठ्यारो पर्दा संविधानलाई, संवैधानिक अङ्गहरूलाई तोडिरहेको र कहिलेकाहीँ चाहिँ हिंसक एउटा चाहिँ भोइसहरू, अलि अराजक असभ्य भोइसहरू चाहिँ प्रचण्डजीबाट नै आउने, खड्ग ओलीजीबाट नै आउने कारणले गर्दा काङ्ग्रेसभित्र लडभिड गर्न सक्ने शक्ति छैन नि।
राजनैतिक दलका शीर्ष नेताहरू बीचको गालीगलौज संस्कृतिको प्रभाव अहिले गाउँ गाउँमा पुगिसकेको छ। यसले राजनैतिक प्रतिस्पर्धा सफा र स्वच्छ हुने छाँट त देखिँदैन नै, अशान्ति निम्तिने सम्भावना पनि बलियो बनेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ।
अब बाँकी समाचार। वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको बताउनु भएको छ। संवैधानिक इजलासमा आज आफ्नो बहस गरेका खरेलले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको बताउँदै सदर नगर्न आग्रह गर्नुभएको हो। नेपालको संविधानले प्रधानमन्त्रीलाई कुनै विशेषाधिकार नदिएको खरेलको तर्क छ। संविधानमा हुँदै नभएको अधिकार प्रयोग गर्दा अराजकता मात्रै आउने उहाँले बताउनुभयो। तोकिएकै मितिमा निर्वाचन गर्न नसकेपछि नेपाली कंग्रेसलाई यति बेला संवैधानिक सङ्कट आइपरेको छ। पछिल्लो पटक तोकिएको मिति फागुन 7 देखि 10 सम्म पनि 14औं महाधिवेशन गर्न नसकेपछि ऊ जटिल मोडमा पुगेको हो। यही विषयमा छलफल गर्न आज केन्द्रीय समिति बैठक बसे पनि सहमति भने हुन सकेन।
गत असार 22मा नेपाली कंग्रेसले 14औं महाधिवेशनका लागि भन्दै फागुन 7 देखि 10 गतेसम्मको मिति तय गरेको थियो। तर कोरोना संक्रमणको कहर, क्रियाशील सदस्यता वितरणमा देखिएको अलमल र पार्टीभित्रकै शक्ति सङ्घर्षका कारण कंग्रेसले तोकिएको मितिमा महाधिवेशन गर्न सकेन र एक वर्ष थप गरियो। तर थप गरिएको एक वर्ष गरेर 5 वर्ष बितिसक्दा समेत महाधिवेशन हुन नसकेपछि कंग्रेसमा संवैधानिक सङ्कट आइपरेको छ। अब कार्यसमितिको मिति थप गर्न पार्टी विधान नभई संविधानको सहारा लिनुपर्ने भएको छ। यसै विषयमा छलफल गर्न बुधबार बसेको केन्द्रीय समिति बैठकले भदौको दोस्रो सातामा महाधिवेशन गर्न प्रस्ताव ल्याए पनि सहमति हुन सकेन। सभापति देउबा र रामचन्द्र पौडेल पक्ष बीच सहमति हुन नसक्दा मिति केही तलमाथि हुन सक्ने गरी कंग्रेस बैठक बिहिबारलाई बोलाइएको छ।
अब पार्टीको महाधिवेशनको लागि निर्धारित कार्यतालिकाको प्रस्तावित पनि अहिले बैठकमा भएको छ। गाउँ नगरको वडा अधिवेशन असार 20 गते, गाउँ नगरपालिकाको अधिवेशन असार 22 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन असार 25 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लामा असार 27 गते, एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लाको हकमा असार 30 गते र प्रदेश अधिवेशन 2078 साउन 6 गते र पार्टीको केन्द्रीय महाधिवेशन चाहिँ 2078 साल भदौको 7, 8, 9 र 10 गते काठमाडौँमा हुने गरी पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले आजको बैठकमा प्रस्ताव प्रस्तुत गर्नुभएको छ।
5 वर्षमा पनि महाधिवेशन गर्न नसकेर संवैधानिक सङ्कटमा परेको कंग्रेसले संविधान अनुसार 6 महिना म्याद थपका लागि केन्द्रीय कमिटी बैठक बोलाएको हो। पूर्व निर्धारित मिति सकिन 2 दिन मात्रै बाँकी रहेका बेला नेताहरूले आगामी भदौ 7 देखि 10 सम्म महाधिवेशन गर्न प्रस्ताव गरेका हुन्। तर त्यसमा पनि 10-15 दिन तलमाथि हुन सक्ने कतिपय नेताहरूको बुझाइ छ। समस्या समाधानका लागि पौडेल पक्षले फास्ट ट्र्याक विधि अघि सार्दै 13औं महाधिवेशनका क्रियाशील सदस्यको आधारमा महाधिवेशन गर्नुपर्नेमा जोड दिएको छ। तर त्यसमा पनि सहमति हुन सकेको छैन। समयमै महाधिवेशन नहुने विगतदेखिको परिपाटीले कंग्रेस लोकतान्त्रिक विधिबाट चुक्दै आएको छ।
हामी सबैलाई लोकतन्त्रको पाठ सिकाउँछौँ, लोकतान्त्रिक बनाएका छौँ, कम्युनिस्टहरूलाई लोकतान्त्रिक मार्गमा लिएर आएका छौँ, अरूलाई लोकतान्त्रिक मार्गमा लिएर आएका छौँ। हामी आफ्नो आन्तरिक राजनीतिमा चाहिँ आन्तरिक लोकतन्त्र कति मजबुत गर्छौँ भन्ने सबैले हेरिरहेका हुन्छन् नि। यो पोलिटिक्स त ओपन पोलिटिक्स हो नि त। त्यसैले मलाई के लाग्छ भने महाधिवेशनमा जानुपर्छ काङ्ग्रेस, गर्नुपर्छ काङ्ग्रेसले। नेतृत्व छ यो। हामी सबै तयारी हेर्दाखेरि मलाई लाग्छ हामी जेठसम्म, बढीमा ढिलामा जेठसम्म।
पार्टी विधान र देशको संविधानमा भएका प्रावधानहरूलाई प्रयोग गरेर सकेसम्म लम्ब्याउने र अन्तिम समयमा मात्र महाधिवेशन गर्ने कङ्ग्रेसको पुरानै रोग हो। यसकारण महाधिवेशन गर्न कङ्ग्रेसलाई फलामको चिउरा चपाए सरह भएको छ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
स्वागत छ अब बाँकी समाचार। नेपाली सेनाले काठमाडौँ तराई द्रुत मार्गको जटिल कार्य गर्ने निर्माणकर्ता छान्ने प्रक्रिया पारदर्शी भएको दावी गरेको छ। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको आजको बैठकमा काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत फेज 2 का ठेक्का विषयमा परेको उजुरीमाथि भएको छलफलमा नेपाली सेनाले द्रुत मार्गको जटिल कार्य गर्ने निर्माणकर्ता छान्ने प्रक्रियामा कुनै अनियमितता नभएको दावी गरेको हो।
सूचीकृत नगरिएको र यता यो रिजल्टको मैले एउटा नमुना मात्रै दिएको छु। यसमा हामीले रिजल्ट निकाल्दाखेरि मूल्याङ्कन समितिले कोड राखेर गरेको छ, पहिलो कोड र दोस्रो कोड, जसले गर्दाखेरि यो रिजल्ट चाहिने अति गोप्य र त्यो संवेदनशीलतालाई हेरेर हामीले गरेका थियौँ।
द्रुतमार्ग आयोजनाका प्रमुख विकास पोखरेलले काठमाडौँ तराई द्रुतमार्गमा जटिल किसिमको काम गर्नुपर्ने ठाउँलाई 11वटा क्लस्टरमा विभाजन गरिएको बताउनुभयो।
स्लोप प्रोटेक्सन र रिटेनिङहरू जुन जटिल किसिमको कामहरू बाँकी छ त्यसलाई चाहिँ अहिले हामीले 11वटा क्लस्टरमा विभाजन गरेका छौँ 72.5 किलोमिटरलाई। र त्यो 11वटा क्लस्टरमा चाहिँ 7 देखि 8 किलोमिटरको क्लस्टर हुन्छ।
काठमाडौँ तराई द्रुतमार्ग 72.5 किलोमिटरमा रहेको छ, जसमा 3वटा सुरुङ मार्ग र 87वटा पुल निर्माण हुनेछन्। बाटोको चौडाइ पहाडमा 25 मिटर र तराईमा 27 मिटर रहने बताइएको छ। काठमाडौँ महानगरपालिकाले खुला मञ्चभित्रका संरचना हटाउन सुरु गरेको छ। महानगरले हरेक दिनहुँजसो हुने विरोध प्रदर्शनका कारण सडक अस्तव्यस्त बनेपछि डोजर लगाएर त्यहाँका सबै संरचना भत्काउन थालेको हो। एक रिपोर्ट।
तर केही वर्ष यता विभिन्न पक्षको अतिक्रमणका कारण खुल्ला मञ्च खुला रहने अवस्था रहेन। यसका कारण राजनीतिक दलका नेता कार्यकर्तादेखि सर्वसाधारण समेत सडकमा उत्रिनु पर्ने अवस्था आयो। अतिक्रमण हुँदा खासै चासो नदेखाएको काठमाडौँ महानगरपालिकाको चेत बल्ल खुले जस्तो देखिएको छ। अब खुल्ला मञ्चलाई खुल्ला बनाउन लागि परेको छ।
महानगरपालिकाले त्यसलाई नागरिकहरू त्यो बस्ने वातावरण, त्यो खुल्ला मञ्चमा सभा सुन्ने हैन, त्यहाँ उपस्थित हुने, यो भनौँ न अब चाहिँ मन्थन गर्ने थलोको रूपमा विकास भइरहेकोमा त्यही अनुसारको महानगरले अझै चाहिँ व्यवस्थित वातावरणयुक्त बस्नेयुक्त नागरिक मैत्री त्यो स्थलको रूपमा विकास गर्ने भनेर महानगर आजै बिहानबाट लागेको छ।
2046 सालको परिवर्तनपछि गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह लगायत भाषण गर्ने थलो हो खुल्ला मञ्च। यो ठाउँ त्यही हो जहाँबाट मदन भण्डारीले चुनाव लड्न आउन राजालाई हाँक दिएका थिए। अभियन्ताले खुल्ला मञ्च खाली गर्नुपर्छ भनेर पटक पटक दबाब दिएका थिए। त्यति बेला चासो नदेखाएको महानगरको अहिलेको प्रयासलाई उनीहरू स्वागत गर्छन्।
र अहिले चाहिँ हामीले किन यसलाई फेरि चाहिँ जागरण अभियान सुरु गरेको भने खुल्ला मञ्चको बारेमा अब केही हप्तादेखि काठमाडौँको होइन मेजर मेजर चाहिने ठाउँमा चाहिने राजनीतिक पार्टीले चाहिँ आमसभा गर्न थाल्यो। जनताको चाहिँ आवाजातको अधिकारमाथि कुण्ठित पार्यो। होल ट्रान्सपोर्टेसन चाहिँ सिस्टम कोल्याप्स भयो काठमाडौँमा त्यो दिन चाहिँ होइन। पहिलो दिनमा चाहिँ उहाँले प्रचण्ड मार्गमा नेपालले गर्नुभयो, भ्रिकुट मण्डपै बिचमा रोकेर होइन, भद्रकालीदेखि रोकेर सबै बन्द। त्यसलाई अर्को काउन्टर दिनलाई त्यसलाई चाहिँ अर्को चाहिँ सामान्य प्राण राज्यले फेरि अर्को दरबार मार्ग गर्यो। यस्तो घटना फेरि यिनीहरूको बारे प्रश्न हुँदा जनता दुःख पाउने भयो, जनता सास्न पाउने भयो, त्यो हुनु हुँदैन। यदि उहाँले त्यो लगानी जुन ठाउँमा करोडौँ लगानी गरेर आमसभा गर्नु राज्यले राज्यका स्रोतहरू दोहन गरेर त्यो पैसा यहाँ लगानी यहाँ त चौर बन्थ्यो, राम्रो पार्क बन्थ्यो नि होइन। त्यस कारण चाहिँ यो फेरि खुला गर्नुपर्छ।
अहिलेको वातावरण ठिक उपयुक्त वातावरण भएको हुनाले फेरि खुला मञ्चलाई अब हामी खुला गरौँ।
र सरकार फेरि अब अहिलेको जुन सरकार हुनुहुन्छ उहाँ आफै पनि सडकमा आएर आमसभाहरू गर्न सुरु भइसकेपछिको हिसाबमा सबैबाट एउटा जनदबाब चाहिँ झन् सिर्जना पनि भयो होइन। किनभने सरकार जस्तो मान्छेले खुल्ला मञ्च चाहिँ तपाईँलाई बन्द गर्ने होइन, कुरूप बनाउने, अनि त्यसपछि भाषण चाहिँ आफै सडकमा आएर चाहिँ जुन किसिमले जनताले शास्ति खेप्नु पर्यो, धेरै विरोधहरू पनि आयो। त्यसपछि अहिले आएर बाध्य भएर तपाईँलाई चाहिँ प्रधानमन्त्री कार्यालयबाटै तपाईँलाई स्थानीय सरकार काठमाडौँ महानगरपालिकालाई निर्देशन दिएको भन्ने खबर 3-4 दिन अगाडि मात्र आएको थियो र त्यही लगत्तै तपाईँलाई आज बिहानबाट यो खाली गर्न पनि सुरु गरिएको छ। ढिलै भए पनि जे होस् राम्रै काम सुरु गर्यो।
1.5 वर्ष अगाडिदेखि खुला मञ्च खुला रहनुपर्छ भनेर अभियान चलायौँ र यो अभियान चलाउँदै जाँदाखेरि अतिक्रमण गर्न विभिन्न संस्थाहरूले थोरै थोरै अतिक्रमण गर्दै गरेका थिए र यसै क्रममा हामीले लाग्दै गर्दाखेरि हिजोदेखि खुला मञ्च खुला गर्ने या टुँडिखेल पुरै ठुलो खुला स्थानको रूपमा परिणत गर्ने भनेर प्रधानमन्त्रीज्यूको निर्देशन बमोजिम यहाँ भएका टहराहरू भत्काइयो भनेर हामीले पनि सूचना पायौँ। त्यो सूचना पाउँदै गर्दाखेरि हामी धेरै हर्षित भएका छौँ।
पछिल्लो समय खुला मञ्चमा वीर अस्पताल र दरबार हाई स्कुलको भवन पुनर्निर्माणका लागि सामग्री र त्यहाँ काम गर्ने केही कामदार बस्दै आएका थिए। दुवै भवन निर्माण सम्पन्न भए पनि निर्माणकर्ताले निर्माण सामग्री र कामदार हटाएको थिएन। अहिले विभिन्न पक्षको दबावपछि महानगर खुला मञ्च खाली गराउन लागि परेको हो। लामो समयदेखि अतिक्रमणमा परेको खुला मञ्च आज डोजर लगाइएको छ। विभिन्न राजनीतिक दलका नेताहरूले सडकमै आमसभा गर्न थालिसकेपछि सडक अवरुद्ध भयो भन्दै आम नागरिकले दबाव गर्न थालिसकेपछि आज प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा यहाँ डोजर लगाएको हो। योहो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब बाँकी समाचार। नेपालमा थप 125 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3838 PCR परीक्षण गर्दा यो संख्यामा संक्रमित पाइएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यसमध्ये काठमाडौँ उपत्यकाका 60 जना रहेका छन्। आज 72 जना डिस्चार्ज भएका छन्। देशभरका आइसोलेसनमा 1621 जना रहेका छन्। मन्त्रालयका अनुसार 61 जना आइसियुमा र 13 जना भेन्टिलेटरमा रहेका छन्। नेपाल टेलिकमले विभिन्न सेवाको जानकारी दिन एन्टी च्याट बोट सेवा शुभारम्भ गरेको छ। टेलिकमका उपप्रबन्धक रञ्जित लोहियाले सेवा प्रदान गर्ने विधिहरूको बारेमा कम्पनीको वेबसाइटबाटै च्याट मार्फत स्वचालित रूपमा जानकारी प्राप्त गर्न सकिने गरी एन्टी च्याट बोट सेवा शुभारम्भ गरेको हो। कम्पनीको वेबसाइट खोल्न साथ एन्टी च्याट बोटबाटै आफूलाई चाहिएको जानकारी लिन र गुनासो राख्न सकिने पनि सहप्रवक्ता लोहियाले बताउनुभयो। कम्पनीका विभिन्न सेवा 4G, FTTH, GSM prepaid लगायतका बारेमा च्याट गरेर सजिलै जानकारी प्राप्त गर्न सकिनेछ।
विदाउट एनी ह्युमन इन्टरभेन्सन 24 घन्टा जुनसुकै समयमा पनि जुनसुकै ठाउँका ग्राहकहरूले पनि हाम्रो वेबसाइटमा गएर त्यो च्याटबट प्रयोग गरेर नेपाल टेलिकमको विभिन्न सेवाहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। वायरलाइन, वायरलेस, 4G, FTTH जुनसुकै सेवाहरूको बारेमा त्यो सेवा कसरी लिने, त्यो सेवामा के के छन्, त्यो सेवाको प्याकेजहरू के के छ, त्यो सेवा प्रयोग गर्नलाई के गर्नुपर्दछ, त्यो सेवामा कुनै उहाँहरूको गुनासो छ भने त्यो समेत उहाँहरूले त्यहाँ राख्न सक्नुहुनेछ।
एन्टी च्याट बोटको माध्यमबाट विभिन्न सेवाहरूका बारेमा फिडब्याक दिन र शिकायत गुनासो गर्न समेत सकिने व्यवस्था समेत गरिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानले कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु गरेको छ।
जापानी स्वास्थ्य अधिकारीका अनुसार पहिलो चरणमा स्वास्थ्यकर्मीलाई खोप दिइनेछ। जापानले हालसम्म फाइजर कम्पनीको खोप मात्र स्वीकृत गरेको छ। आज टोकियो अस्पतालमा पहिलो खोप दिएर खोप अभियान सुरु भएको हो। जापानले पहिलो चरणमा देशभरका 40,000 स्वास्थ्यकर्मीलाई खोप दिने तयारी गरेको छ। तीमध्ये 20,000 व्यक्तिमा 2 डोज खोप लगाइसकेपछि उनीहरूमा खोपको प्रभावकारिता अध्ययन गरिने जापानी स्वास्थ्य अधिकारीहरूले बताएका छन्।
अब पालो खेल समाचारको। विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल पुलिसले बुधबार महिला राष्ट्रिय लिगमा 1-1 को बराबरी खेलसँगै अर्को एपीएफले दुई खेल अगावै उपाधि उचालेको छ। बुधबारे भएको अर्को खेलमा च्याम्पियन एपीएफले विराटनगरलाई पराजित गर्दा राष्ट्रिय लिगमा अपराजित यात्रालाई निरन्तरता दिएको हो। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयको मैदानमा सम्पन्न दिनको पहिलो खेलमा आर्मीले पुलिससँग 1-1 गोलको बराबरी खेल्दा एपीएफले उपाधि उचाल्ने तय भएको हो। यद्यपि बुधबारे भएको खेलमा एपीएफले विराटनगरलाई 1-0ले पराजित गर्दा जारी लिगमा अपराजित यात्रालाई निरन्तरता दिएको हो। बराबरीसँगै आर्मीको उपाधि यात्रा समाप्त हुँदा एपीएफले उपाधि उचालेको हो। लिगमा बिहिबार वालिङ नगरपालिका स्याङ्जा र चन्द्रपुर नगरपालिका रौतहटबीच प्रतिस्पर्धा हुनेछ। यो सँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। भागरथी हत्याका आरोपी दिनेश भट्ट प्रहरीद्वारा सार्वजनिक थप अनुसन्धानका लागि अदालतले दियो 5 दिनको समय।
तोकिएको समयमा महाधिवेशन गर्न नसक्दा प्रतिपक्ष कंग्रेस संकटमा, आगामी भदौ 7 देखि 10 गतेसम्म गर्न प्रस्ताव।
प्रतिनिधि सभा विघटन असंवैधानिक भएको एमिकस क्युरीको प्रतिक्रिया, संविधानमा नभएको अधिकार प्रयोग गर्दा अराजकता निम्तने तर्क।
देशमा गणतन्त्र आउँदा पनि आफ्ना पीडा नघटेको पत्रकारको गुनासो, समयमा पारिश्रमिक नपाएको र धम्की बेहोर्नु परेको गुनासो।
र दुई खेल अगावै एपीएफले उचाल्यो महिला लिग फुटबलको उपाधि, पुलिससँग बराबरी खेल्दा आर्मी दोस्रोमै चित्त बुझाउन बाध्य। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहोटेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।